हेलो एभ्रिवान, आज हामी एकदमै छोटो सर्ट एन्ड स्विट यात्रामा छौँ। हामी आज चाहिँ यो बरापोखरी, जुन हाम्रो आफ्नै गाउँठाउँको एउटा धार्मिक तीर्थस्थल पनि हो, जुन चाहिँ नेपाल सरकारको 100वटा गन्तव्यभित्र पर्ने यो एउटा बाह्र पोखरी, जहाँ घुम्नको लागि चाहिँ हामी गइरहेका छौँ। यहाँ अगाडि एकजना भान्जो हुनुहुन्छ, उहाँ पनि व्यस्त हुनुहुन्छ। यसरी हामी आज चाहिँ यो विशेष गरी बर्खा मासमा चाहिँ धेरै हामीले कामसाम गरियो। एकदमै थाकेको अवस्था भए तापनि काम सके पश्चात यसो माइन्ड फ्रेस गर्नको लागि भए पनि हामी चाहिँ यो हाम्रो धार्मिक तथा पर्यटकीय स्थल बाह्र पोखरी जाने सोच गऱ्यौँ। त्यही भएर हामी अगाडि बढिरहेका छौँ। अगाडि बाटा यस्ता छन्। हामी चाहिँ लगभग यो बाह्र पोखरीभन्दा माथिको एउटा डाँडा, जुन डाँडा हर्क भन्ने गाउँ छ, त्यसको सिरानमा आइसकेका छौँ। अलिकति वेदर अलिकति च्यालेन्जिङ भए तापनि एकदमै हट फिलिङ भइरहेछ। लगभग हामी 1 घन्टा चाहिँ हिँडिसकेका छौँ। डाँडा हर्क भनेको चाहिँ त्यो तलको गाउँ एकदमै ब्युटिफुल भिलेज छ। टोटल त तपाईँले देख्नु सक्नु भएन, यद्यपि कुनै समय तपाईँलाई हामी देखाउने जमर्कोमा रहनेछौँ। ल है, ल हामी चाहिँ आजको हाम्रो गन्तव्य भनेको चाहिँ यो ठाउँनिर हो। तल तपाईँले ब्याकग्राउन्डमा यो रुखहरूभन्दा पछाडि देखिरहनु भयो होला, एकदमै ब्युटिफुल लेक छ, ब्युटिफुल पोखरी, पारी गाउँ पनि त्यस्तै राम्रो। त्यहाँ हिँडेका छौँ। अलिकति आधी घन्टा लाग्न सक्छ यहाँबाट, किनकि we are making our vlog. So बाटो यस्तो छ। हामी चाहिँ मेन रोडमा आइसकेका छौँ। यहाँबाट चाहिँ हाम्रो बाह्र पोखरी गाउँपालिका जाने रोड र यो चाहिँ हाम्रो शाखा रोड हाम्रो गाउँतिर जाने। यो बाटो पनि पुगिन्छ तर अलिकति लामो छ। यद्यपि हामी चाहिँ आज एकदमै अर्ग्यानिक भिडियो बनाउने भनेर चाहिँ हामी हाम्रो त्यो सर्टकटलाई फलो गरियौँ। एकदमै beautiful hills over there, little bit cloudy also, looks really amazing guys. साँच्चीकै राम्रो देखिएको छ यो ठाउँहरू। मैले अघि पनि देखाएँ, त्यो तलको जुन छ मैले जुम गरेर देखाइरहेको छु, त्यहाँ हो हामी पुग्न पर्ने। एकदमै सुन्दर पोखरी छ जसको नाम हो बाह्र पोखरी। र जहाँ चाहिँ वर्षमा एकपटक एकदमै ठुलो मेला लाग्ने गर्छ, जुन हरिबोधनी एकादशीको दिन। त्यहाँ नेपालका विभिन्न ठाउँहरूबाट तीर्थालु भक्तजनहरू आउने गर्नुहुन्छ। हामी हाम्रो पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तै नै हो। हामी बाह्र पोखरी पनि घुम्ने र थोरै रमाइलो पनि गर्ने भन्ने उद्देश्यका साथ आज हामी हिँडेका छौँ। बाटोले चाहिँ यसरी निकै धोका दिएको छ। अब यस्तै छ, मनसुनले चाहिँ अलिकति सबैलाई एकदमै धेरै धोका दिइरहेको अवस्था छ गाइजहरू है। वा ब्युटिफुल ठाउँ, त्यहाँ जाने हो हामी है।
ओ my God, यता हेर्नुहोस् है, यता हेर्नुहोस् है गाइस।
अनि त्यसपछि हामी उँधो जान्छौँ। त्यही भएर बाटो चाहिँ फेरि यो छ, बाटो यो छ, त्यो भएको कारणले ल राम्रो पानी बगिरहेको अवस्था हो। I love this water, I love this water stream guys. Oh my goodness.
हाम्रो मामा
आउनलाई धेरै च्यालेन्ज गर्नुपर्छ भान्जो, सजिलो छैन नि, सिस्नोले पोल्ला। बाटो यो छ, तर बेटर भ्यू है। भन्छन् नि, difficult roads often lead to beautiful destination guys. हामी त्यो पारीबाट आएको के, तर हामी यता छौँ अहिले। यो विशेष गरी मेन बाटो होइन है, यो चाहिँ हामी भ्यू पोइन्टको लागि मात्र जान लागेका छौँ। त्यो माथि धेरै राम्रो ठाउँ छ, तर चाहिँ हामी त्यहाँसम्म चाहिँ नजाने, यताबाट यो तल्लो भ्यू टप जाने भन्ने सोचेका छौँ। यो बाह्र पोखरीको यो एकदमै रमणीय स्थल हो यो। ढन्टड्याङ गाइज, ल हेर्नुहोस् त तल। Oh my goodness, we are just going to there today. This is called Bara Pokhari guys, Bara Pokhari. One snap. एकदमै गाह्रो भइरहेछ। एकजना साथीहरू जानुहुँदैछ त्यहाँ, तर बर्खाको बाटो यद्यपि यसरी हो। र हामी चाहिँ यो टपसम्म जान्छौँ र तल नै एकदमै हेर्न लायक भ्यू देख्नुभयो नि है, एकदमै राम्रो भ्यू छ।